ल सबैलाई नमस्कार। यो अब नयाँ ठाउँ आएको, नयाँ ठाउँमा काम गरेको पनि आज एक महिना भयो। अनि अब काम गरेर बाहिर घुम्न जाने जाउँ भनेको, बाहिरतिर हेर्न मन लाउँछ, हेरेर उराट लाग्दो देख्छु। अब उराट लाग्दो देखेपछि फेरि एक्लै कहाँ जाने होला त घुम्न भन्ने सोच आउँछ। यस्तै छ। अब यो साइकल यहाँ छ, साइकलमा हावा छैन, जाने बजारमै हो। अनि तता अब घुम्यो बस्यो यसो। यहाँ माछाहरू छन्, यो माछाहरू हेर्नुहोस्, यो माछाहरू देखाउँछु। यो माछाहरू हेर्नु, यो माछा कस्तो सिस्टम बनाएछ है यिनीहरूले। ट्याक्क पारेर तल मोटर सोटर जोइन गरेको छ यसमा र यसमा पानी भरेको छ। यहाँबाट हेर्नुहोस् त, यति महँगा माछा हुन् गरे यी माछाहरू यसरी पालेको छ। समुद्र जस्तै बनाइदिएको छ, देख्नुभयो। तल ढुङ्गाको सिमेन्टबाट त्यस्तै किसिमका चाहिँ ओडार जस्तै बनाइदिएर यी सुन्दर माछाहरू यस्तो हात दियो भने यस्तो राम्रो राम्रो माछाहरू छ। पातला माछाहरू हेर्नु त क्या दामी छन्। माछा हेर्ने चित्त बुझाउने। अनि यतातिर हेर्नु, यो माथिबाट त धमिलो देखिन्छ पानी तैरिएको, यस्ताबाट चाहिँ हेर्नु यस्तो छ माछा। कस्तो पहेँलो माछा रहेछ यो माछा, कुन प्रजातिको होइन, कस्तो राम्रो छ यो पहेँलो माछा। ठ्याक्कै तल लुक्ने बस्ने गरेछन्। अब माछाको लागि चाहिँ दाना यो हो, यो दाना ट्याक्क पारेर यसलाई खोल्ने होइन, थोरै हाल्नुपर्छ साथीहरू, यस्तो टक्क हालिदिने। यति हालेपछि यिनीहरूलाई भयो कि आजलाई। टक्क माथि यसरी हालेपछि हेर्नु यो भिज्ज हुन्छ, माछाहरू एक ठाउँमै आएर खाए। माछाको दाना यस्तो भयो, तलैसम्म आएर खाए। अब फेरि अर्कोलाई पनि हाल्छु, थोरै हाल्ने टक्क लिएर। अब यो पहेँलो माछा आउँछ है, ल हालिदिएछु, अलि थाहा भयो भने आउँछ। एउटा मात्रै राखेको छ, खै यो भाले माछा हो के हो, थाहा पाएन त। यिनीहरूले पछि खान्छन्। अब यस्तो छ। अब यो ठाउँ अफिस हो कम्पनीको, टक्क अब यहाँबाट कम्पनी सरेको छ। अनि बाहिर चिसो छ, चिसो छ। यहाँ कोही छ त? अनि कोही पनि छैन, अब म मात्रै छु। ल कम्पनी र म र पहाड, पहाड छ। यस्तो छ साथीहरू। अब यो यही बनाउँदो रहेछ के, हेर्नु है, यो बनाउँदो रहेछ। हेर्नुहोस्, काठको सेम काठ जस्तै देखिन्छ, तर ऊ हो के प्लास्टिक हो के। यो प्लास्टिक र काठको धुलो मिलाएर तपाईँको यस्तो बनाउने गरेको छ, हेर्नुहोस् है। अनि फ्रेमहरू बनाउने ऊ हुने, बाहिर पानीमा यताउता पनि भिगे पनि खासै केही हुँदैन। अनि टक्क पारेर हेर्नुहोस् त, काठ जस्तै बनाएको छ। पार्कहरूतिर प्रयोग हुन्छ यो सबै, यस्तो बनाएको छ। अब वरिपरि देख्नुहोस्, कम्पनी र डाँडा मात्रै, न गाउँ न केही पनि छैन। अब यस्तामा बस्ने हो। अब टक्क पारेर एक्लै बस्यो, अनि टक्क पारेर बिदामा 4 दिन काम गर्यो, 3 दिन बस्ने नियम छ। त्यही भएर अनि मैले तपाईँहरूसित टक्क पारेर यसो भिडियो सिडियो बनाएर देखाउने, हरेक कुरा यसो सम्झना पनि हुन्छ, यसरी पनि बसेको थियो है जीवनमा भन्ने कुरा यसो देखाउन जान्छु। यो यहाँ कोरिया चाहिँ कस्तो हुँदो रहेछ, एकजनाको एउटा कम्पनी जस्तै क्या, कम्पनी जस्तै। यी कम्पनीमा खासै कहिले पनि चलेका देख्दैन यतातिर किनारका। काम आयो भने गर्दा रहेछन्, नत्र नगर्दा रहेछन्।
यस्तो छ हजुर। धन्यवाद सबै साथीहरूलाई जो टिकटकमा हुनुहुन्छ, फेसबुकमा पनि हुनुहुन्छ, युट्युबमा पनि हुनुहुन्छ, सबैलाई